नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अब नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेको छ। प्रतिपक्षमा पनि ऊ यसरी बसेको छ कि अलिकति कमजोर खालको प्रतिपक्ष बनिरहेको छ। उसको केन्द्रमा मात्र होइन, प्रदेशहरूमा पनि कहीँ पनि सरकार बनिरहेको छैन। अर्थात् साँच्चीकै अर्थमा नेपाली कङ्ग्रेस यति बेला प्रतिपक्षमा बनिरहेको छ। प्रतिपक्षमा बस्दाखेरि नेपाली कङ्ग्रेसप्रति दुईवटा टिप्पणी हुने गर्दछन्। एउटा, प्रतिपक्षमा यो पार्टी बस्न सक्दैन, झन्डा र डन्डाविहीन भएर भन्ने एउटा टिप्पणी छ। र प्रतिपक्षमा बसिरहँदाखेरि सत्तामा बसेको नेपाली कङ्ग्रेसभन्दा प्रतिपक्षमा बसेको नेपाली कङ्ग्रेस घातक हुन्छ भनेर अर्को पनि टिप्पणी गर्ने गरिन्छ। आज हामी मूलत प्रतिपक्षमा बसेको नेपाली कङ्ग्रेस घातक हुँदैछ वा चुनावको घाउ अब मलमपट्टि गर्ने वा त्यो घाउ कोतरेर बसिरहने कुन पोजिसनमा नेपाली कङ्ग्रेस छ, आजको अङ्कमा हामी यसबारेमा अलि बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ बिमलेन्द्र निधि। स्वागत छ यहाँलाई।
धन्यवाद।
साह्रै खरो टिप्पणीहरू सुनिराख्नु परेको छ तपाईँहरूले होइन, अहिले चुनावपछि चाहिँ हार्यो काङ्ग्रेस, गयो, सकियो भनेर कस्तो लाग्छ यस्तो टिप्पणी?
त्यो स्वाभाविक हो, त्यस्तो टिप्पणीहरू उठ्छ, त्यस्तो खरो टिप्पणी गर्ने बानी नै भइसक्यो यहाँको समाजको, यहाँको राजनीतिक पक्षहरूको, होइन, तपाईँहरू सञ्चार माध्यमको, लेखकको, कोलमनिस्टको, सबको
तपाईँहरूलाई चाहिँ सुन्ने बानी कतिको परेको छ?
हाम्रो सुन्ने बानी भइसकेको छ यस्तो। हामी पनि अभ्यस्त भइसकेका छौँ।
पचाउनुहुन्छ होइन? पचाउनलाई कुनै समस्या छैन।
छैन, हामी दुइटै कुरा गर्छौँ, किनभने अब लोकतन्त्रमा टिप्पणी आलोचनाहरू पचाउनु पनि पर्दछ। त्यो हिसाबले पनि यो चाहिँ यसको सबल पक्ष भनौँ यसलाई, होइन, पचाउन सक्नु भनेको। दोस्रो कुरा के भनेदेखि यसबाट हामीले कतिपय कुराहरू आफूलाई करेक्सन गर्ने कुराहरू पनि ग्रहण गर्छौँ, सिक्छौँ।
चुनावपछि तपाईँहरूले आफूलाई करेक्सन गर्नुपर्छ भन्ने कुरालाई बढी ध्यान दिनुभएको छ कि चुनावमा फलानुले गर्दा हारियो, फलानुले बर्बादै बनायो भनेर चाहिँ आरोप प्रत्यारोपमा
दुइटै छ, दिनुपर्ने त्यही हो। म यस कुराको पक्षपाती छु कि चुनावपछि हामीले ध्यान आफूलाई करेक्सन गर्नेपट्टि बढ्ता दिनुपर्दछ। म तपाईँलाई आफ्नै कुरा बताउँछु। म योभन्दा पहिले संसदीय प्रणालीमा पनि एकपटक म हारेको थिएँ र यसपालि पनि हारेँ, होइन। हारेपछिको तुरुन्तै मैले आफ्ना साथीहरूलाई भेला गरेर, नेपाली कङ्ग्रेसका साथीहरूलाई भेला गरेर पनि र सार्वजनिक रूपमा पनि मैले यो दोषको कारण, पराजयको कारण म आफै हुँ भनेर भने। के भने भनेदेखि किन हार्नुभयो भन्दा कसलाई जिम्मेवारी दिनुहुन्छ भने अरूलाई जिम्मेदारी दिएर कहाँ हुन्छ र, आफै पो हार्नेको जिम्मेवारी त आफै लिनु पऱ्यो नि।
दोष आफैले लिनुभयो।
दोष आफै लिएको छु मैले। म तपाईँलाई बताउँछु, म अन रेकर्ड भन्छु म तपाईँलाई।
यो चाहिँ भित्र होइन यो भित्र होइन
म तपाईँको योभन्दा पहिले संसदीय प्रणालीको बेलामा मलाई एकजना राप्रपाको उम्मेदवारले हराउनु भएको थियो। त्यो बेलामा जनकपुरमा अर्को उम्मेदवार पनि मसँग हार्नुभयो, अब नामै लिउँ, लीला कोइरालाजी पनि हार्नुभयो। लीला कोइरालाले मलाई भन्नु, विमल म पनि अनुशासन कारवाही गर्छु, तिमी पनि गर, यसो रिपोर्ट देऊ। मैले भने म गर्दिनँ, म यस कारणले गर्दिनँ। मैले त्यहाँ वक्तव्य पनि दिएको छु र मैले वक्तव्य मलाई भोट दिनेहरूलाई पनि धन्यवाद, नदिनेहरूलाई पनि धन्यवाद। र मैले भने कि म आगामी चुनावमा फेरि मलाई भोट नदिने मतदाताहरूको भोट कसरी पाउँछु त्यतातिर म लाग्नु पऱ्यो नि, होइन। त्यस कारणले यो कुरालाई म कन्टिन्यू गरेको छु यसपालि पनि।
मन जित्नतर्फ लाग्नु पर्यो।
हो, त्यो चुनाव लोकतन्त्र भन्ने कुरो, चुनाव भनेको त्यही हो।
जसको जसको मन जित्न
मलाई 27,000 प्लस मतदाताले भोट दिनुभयो, 2-3 हजार मतदाता अरू भइदिएको भए त, 1500-2000 मतदाता भइदिएको भए त म जित्ने थिएँ होला, होइन। त्यस कारणले मैले किन हारेँ भनेर भन्दाखेरि अरू राजनीतिक कारणहरू होला त छुट्टै गरौँला, केही छैन। त प्रारम्भिक रूपमा मैले भन्नुपर्दा र मौलिक रूपमा मैले भन्नुपर्दा के भन्छु भने मैले मत अर्को जित्ने उम्मेदवारभन्दा कम पाएँ, त्यस कारणले हारेँ, सिधा हिसाब त्यही हो।
सिधा हिसाब त हिसाब हो।
अब पोलिटिकल फ्याक्टर्सहरू अरू छन्, नभएको होइन,
तर त्यसपछि पनि तपाईँलाई प्रश्न चाहिँ के गरेको छ भने तपाईँ चुनाव हार्नुभयो कि तपाईँलाई चुनाव हराइयो भनेर पनि प्रश्न गर्छन् होइन?
गर्छन् होइन।
अहिले पनि
प्रश्न त चुनाव हरायो पनि भन्छ, प्रश्न त मलाई भन्नेलाई के भन्छ भने मसँग सहानुभूति, तपाईँ जस्तो मान्छे जित्नुपर्ने हो, राजनीतिक हिसाबले पनि जित्नुपर्ने हो।
त्यो भन्ने पनि छ।
तपाईँले जति यो विकास गर्नुभएको छ आफ्नो क्षेत्रमा, वास्तवमा मैले गाउँ गाउँमा पिच रोड सडक, काठमाडौँमा मलाई राजधानीमा संसदमा प्रतिपक्षले जुन तपाईँको मधेसकै पनि अर्को मधेसवादी दलका नेताहरूले यो आफ्नो निर्वाचन क्षेत्रमा सबभन्दा बढी बजेट लग्यो, म सडकको मन्त्री हुँदाखेरि होइन, भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि भन्यो, वास्तव हो पनि, पछि पिछ छ, जनकपुरको पछि छ, तर लगेको हो।
भौतिक मन्त्री हुँदाखेरि बजेट लगाए पनि हो।
आखिर त जनप्रतिनिधि के को लागि हो त?
तपाईँलाई त्यति बेला के लागेको थियो भने
जनप्रतिनिधि त विकासको लागि हो नि त।
तपाईँलाई त्यति गरेपछि यति गरेपछि जनता खुसी हुन्छन्, मलाई मत दिन्छन् भन्ने मनमा थियो, तर त्यसरी मत नआउँदो रहेछ।
त्यस्तो त लागेको हो, त्यो लागेको हो, नआउँदो रहेछ।
केले रोक्दो रहेछ?
होइन, अब मैले यसपालि किन हारेको भन्ने कारणमा अरू थप विश्लेषण गर्न अझै बाँकी नै छ होइन। अब मलाई आश्चर्य पनि लाग्यो के भनेदेखि जो उम्मेदवार जित्नु हो मलाई पराजित गरेर उहाँको तर्फबाट कम्पेन के चल्यो भनेदेखि बिमलेन्द्र निधि मधेस विरोधी मान्छे हो भनेर सबभन्दा बढी फोकस गरेको मेरो विरुद्धको कम्पेन त्यहीमा। म यहाँ संविधान संशोधनको पक्षमा, मधेसी जनताको हक र हितको पक्षमा सबभन्दा बढी यहाँ चाहिँ बोलेको मात्रै होइन, सक्रिय पनि भएको, नेपाली काङ्ग्रेसभित्र, माओवादीभित्र होइन, मधेसवादीभित्र तपाईँको पर्सनल आफ्नो सम्बन्धको कारणले गर्दाखेरि त्यसलाई समन्वय गरेर एजेन्डाहरू बनाउने, त्यसलाई कार्यान्वयन लगाउने गरेको। तर मलाई जुन पार्टीलाई मैले उसको डिमान्डलाई एड्रेस गर्नुपर्छ है, संविधान संशोधन समेतको विषयलाई हामीले प्राथमिकताको साथ ध्यानमा राखेर त्यो पार्टीलाई पनि मेन स्ट्रिममा ल्याउनुपर्छ, चुनाव भाग ल्याउनुपर्छ भनेर भन्थे। त्यही पार्टीले मलाई के गर्यो भने यो मधेस विरोधी रहेछ भनिदियो। अब बिच बिरामी पनि परेँ म त्यो।
काठमाडौँमा तपाईँको इमेज के होइन, काठमाडौँमा तपाईँको इमेज के बन्यो भने बिमलेन्द्र निधि चाहिँ नि अलिक बढी मधेसवादी भए भन्ने भयो।
अब काठमाडौँमा त्यो त्यही त हो,
तराईमा तपाईँको इमेज के बनेछ भन्दाखेरि यी मधेस विरोधी, मधेस
यो त मधेस विरोधी भयो, मधेस विरोधी भयो। अब यो यसमा
अब भन्नेले चाहिँ के भन्यो भने त्यो तपाईँको चुनावको हारको धेरैवटा कारण होला नि, तर गृहमन्त्री हुँदाखेरि त्यति बेला प्रधानमन्त्री तपाईँको पार्टीको सभापतिको टक्करको कारण नतिजा चाहिँ त्यो भनेर पनि भन्दा रहेछन्, हो त्यो?
अब त मलाई थाहा छैन प्रधानमन्त्रीसँगको टक्कर भनेको मेरो पार्टीको सभापतिसँग भन्नुभएको। अब मेरो पार्टीसँगको सभापतिसँग मेरो टक्कर त खासै थिएन के त्यस्तोमा।
अनि गृहमन्त्री हुँदाखेरि त्यो आइजिपी प्रकरणको
ए गृहमन्त्री हुँदाखेरि आइजिपीको प्रकरणमा त नवराज सिलवाललाई मैले आइजिपी बनाउन खोजेकै हो। किन खोजेको हो भनेदेखि प्रोफेसनली he was sound र सबभन्दा नम्बर 1 ऱ्याङ्कमा थियो। मैले सिम्पल नेपाल प्रहरीलाई यो फौजी सङ्गठनलाई त्यसको तोड्नु हुँदैन हायरार्की
फाइल हेर्नुभयो, नम्बर हेर्नुभयो, ठिक छ भनेर अघि बढ्नु।
भन्न गरे। त्यसमा अलिकति प्रधानमन्त्रीको पनि, प्रचण्डजीको पनि कसको कारणले हो र पार्टी सभापतिजीको पनि के रह्यो भनेदेखि यो नगर्नु भन्नु। पछि त मैले उहाँहरूले भनिसकेपछि मैले गरिनँ, तर त्यसको
मन त खुब दुख्यो तपाईँलाई
दुख्यो दुख्यो दुखेको हो
आफ्नो सभापतिसँग पनि।
होइन। अब दुख्यो दुख्यो, त्यसमा त सार्वजनिक कुरा हो नि यसमा त मैले
सभापतिजीले चाहिँ तपाईँसँग इगो लिनुभयो कि चुनावमा त्यही देखिया?
होइन। अब त्यो त त्यस्तो गर्नु भएन उहाँले, त्यो त यस्तो घटना भयो सक्यो,
सभापतिका वरिपरिका मानिसले गरे कि
त्यो त थाहा छैन मलाई, थाहा छैन मलाई, त्यस्तो
शङ्का लाग्छ तपाईँलाई त्यस्तो?
छैन, त्यस्तो शङ्का लाग्दैन।
हामीले कहीँ समाचार पढ्यौँ कि कतै कसैले 1 करोड खर्च गर्यो तपाईँलाई हराउनलाई भनेर।
होइन, समाचार त थरी थरी पढाएको छु। समाचार त अब बरु यो एमालेकै छलबाट मलाई हराउनको लागि आए, विदेशीहरू पनि पैसा खर्च गरे, आफ्नै पार्टीभित्र पनि आयो होइन, आफ्नै पार्टीको विभिन्न सेक्सनहरू पनि लागे पनि आयो होइन। मसँग के अरे ईर्ष्या डाह राख्नेहरू पनि गरे होइन, मधेसवादी दलै लागे, एमाले पनि लागे। अब थरी थरीको समाचार आयो। यो समाचार म पनि पढिरहेको छु, यसको सत्यापनको खोजी गरिरहेको छु। मैले अझै यसबारेमा केही भनेको छैन।
इन्ट्रेस्टिङ एउटा घटना चाहिँ के हो भने त्यो आइजिपी प्रकरणमा तपाईँले फाइल हेर्नुभयो, नम्बर हेर्नुभयो, त्यो नम्बर हेर्दाखेरि ठिक छ नवराज सिलवालको बढी छ, ठिकै छ, यसलाई पठाइदिउँ भनेर पठाइदिनु भयो। म त्यसमा धेरै बहस गर्न चाहिनँ अहिले, त्यो पुरानो किस्सा भएको हुनाले। ठ्याक्क त्यसपछि सरकार बदलियो, तपाईँको सभापति प्रधानमन्त्री हुनुभयो, तपाईँ त्यो सरकारमा रहनु भएन, त्यो अर्को किस्सा छ होइन। त त्यो सरकार भनेको प्रधानमन्त्रीबाट शेरबहादुर देउवा हटेको दिन नवराज सिलवालको ट्विट के भनेर आएको थियो भने एउटा चाहिँ त्यस्तो तानाशाहको अन्त्य भयो, म खुसी छु भनेर। तपाईँलाई लाग्छ सभापति साँच्चै तानाशाह हुन्?
जस्तो होइन, आवेश र आक्रोशमा प्रतिक्रिया दिएको भन्न ठान्छु म। अब नवराज सिलवालको केसमा नवराज सिलवाललाई आइजिपी भन्न नदिएको कारणले गर्दाखेरि उसले तानाशाह भन्नु उसको कुरा हो, त त्यो रूपमा कहाँबाट तानाशाह? एउटा नेपाली काङ्ग्रेसको नेता, पार्टी सभापति या कुनै पनि व्यक्ति तानाशाह हुनै सक्दैन। यो विचारले हुँदैन, विश्वासले हुँदैन र प्रक्रियाले हुन सक्दैन। त्यो
आक्रोश त धेरै रहेछ नि उनमाथि
स्वाभाविक हो, स्वाभाविक। म एउटा कुरा यो बेला भन्न चाहन्छु, अहिले यो सब प्रसङ्ग उठाइदिनु भयो तपाईँले। म अहिले पनि के भन्न चाहन्छु भने दुईजनाको बारेमा, नवराज सिलवाल मात्रै होइन, यो प्रसङ्ग अलिक तपाईँले सोधेको प्रसङ्ग भिन्दै हो, तर तिनीहरूसँग जोडिएको अर्को छ।
जोडिएको।
के भनेदेखि नवराज सिलवाल अन्ततोगत्वा निर्वाचनबाट जितेर आयो, एमाले पार्टीमा गयो, जितेर आयो, पार्टी जुनसुकै होस् जितेर आयो त्यो। त्यस्तै रेशम चौधरी छ एकजना, ऊ पनि जितेर आयो। रेशम चौधरीमाथि पनि आरोप छ त्यहाँ काण्ड घटनाकाण्डको बारेमा होइन।
टिकापुर काण्डको छ छ छ
अब म गृहमन्त्रीको हैसियतले पनि, राजनीतिक नेताको हैसियतले पनि त्यो बेलामा माओवादी, मधेसवादी दल र नेपाली काङ्ग्रेसको बिचमा सम्झौता र सहकार्य गराउने सन्दर्भमा म प्रत्यक्ष रूपमा संलग्न भएको हुनाले मधेसवादी दलहरूसँग सम्झौता हुँदा बाहिरबाट समर्थन गर्छौँ, तर मुद्दाहरू फिर्ता गर्ने, त्यो आयोग गठन गर्ने आदि इत्यादि जुन थियो नि, त्यो कुराको लागि नेपाली काङ्ग्रेस र माओवादी कमिटेड थियो, सरकारबाट हामी गर्छौँ भनेर। तर नेचुरल्ली त्यहाँ प्रतिनिधिको हैसियतले मेरो जिम्मेवारी पनि हुन्छ, पार्टीकै जिम्मेवारी हो त्यो। त्यस कारण म के भन्न चाहन्छु भने अहिले लामो कुरा गर्नुभन्दा अगाडि आखिर अन्ततोगत्वा उनीहरू जितेर आएका छन् दुईजना मान्छे, रेशम चौधरी पनि जितेर आएका छन्, नवराज पनि जितेर आएका छन्।
दुवैजना हो, नवराज सिलवाल पनि
आज म के भन्नु, यो मेरो व्यक्तिगत धारणा हो, आज म के भन्न चाहन्छु भनेदेखि तपाईँले सन्दर्भ उठाइदिएको हुनाले उनीहरूलाई शपथ ग्रहण गर्नबाट रोक्नु हुँदैन कसैले पनि, दुवैलाई रोक्नु हुँदैन।
दुवैलाई। तर इन्ट्रेस्टिङ के छ,
यो अराजनीतिक कुरा हुन्छ। म यति चाहिँ भन्न चाहन्छु, मेरो यो धारणा धेरैलाई मन नपर्ला, मेरै पार्टीका नेताहरूलाई पनि मन नपर्ला अथवा अरू कसैलाई मन नपर्ला, तर म यसबारेमा मेरो प्रश्नमा कतिपय कुराहरूमा म पनि तपाईँको खरो प्रश्न जस्तै म पनि खरो विचार राख्छु।
तपाईँ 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 गृहमन्त्री हुँदाखेरि पनि रेशम चौधरीको चाहिँ मुद्दा फिर्ताको कुरा चर्चा चलेको थियो होइन, तपाईँ तयार पनि हुनुहुन्थ्यो फिर्ता लिन,
हो हो, किनभने सम्झौता भएको हो।
कसले रोक्यो त
किनभने प्रचण्डजी, शेरबहादुरजी र उपेन्द्र यादव, मोहन ठाकुर लगायत थारूहरूको बिच लिखित सम्झौता छ नि दस्तावेजमा त।
फिर्ता लिने भनेर?
म त एउटा पात्र भएँ, निमित्त भएँ।
तर अहिले उनी के छन्? अहिले उनी जेलमा छन्, अदालत समक्ष आत्मसमर्पण गरे र पूर्वपक्षको लागि उनलाई थुनामा राखिएको छ।
छैन छैन, ए अब हो, अस्ति भर्खर हो, त्यो बेला जेलमा थिएन,
नवराज सिलवाल त जेलमा छैनन्, उनीमाथि त न्याय भयो।
छैन। होइन, दुइटै माथि दुवैजनाले शपथ आखिर राजनीति भनेको प्रतिशोध र ईर्ष्या डाहबाट राजनीतिलाई अगाडि बढाउनु हुँदैन। मेरो सिधा कुरा यसमा सहिष्णु हुनुपर्छ। म यो भन्दिनँ कि सबै कुरा मान्छेमा केही त्रुटि होला, कमी कमजोर होला, कसैले केही गल्ती गरेको होला, गल्ती गरेकोले सजाय पाउनु पनि पर्छ, त्यो एउटा पाटो हो। तर जनताद्वारा निर्वाचित भइसकेपछि त्यसलाई शपथ ग्रहण गर्न नदिने, शपथ ग्रहण गर्नुभन्दा अगाडि नै अनेक कुरा कोसिसहरू गर्नु त्यो राम्रो कुरा भएन क्या।
संविधान संशोधनको चाहिँ अघि तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा के गर्नु पर्ने, पहाडमा मधेस पहाड विरोधी अथवा मधेसवादी भनेर तपाईँलाई अलिकति क्षेत्रीय राजनीतितिर लाग्न थाल्यो है बिमलेन्द्र निधि भनेर आरोप लगाइयो, तराईको कुरा तपाईँले भनि नै हाल्नुभयो। मैले हेर्दै थिएँ अस्ति तपाईँको ट्विट जनवरी 22 मा चाहिँ तपाईँले के भनेर गर्नुभएको रहेछ भन्दाखेरि, यस्तै हाल रहेका सातवटा मध्ये भने सातवटा प्रदेशमध्ये एउटा प्रदेश मात्र मधेसी भूभागमा रहेको छ। तपाईँले लेखेको कुरा पढ्छु म। यसलाई देशको कुल जनसङ्ख्याको आधी आधी भाग ओगटेको मधेसको हितमा रहेको मान्न सकिँदैन। यसका लागि कुल प्रदेशको सङ्ख्यामा आधा मधेस, आधा पहाड र आधा र हिमाललाई जोडेर नयाँ सीमाङ्कन र प्रदेश निर्धारण गर्न अनिवार्य छ भनेर तपाईँले भन्नुभएको छ। यो भनेको 2 नम्बर प्रदेशलाई भन्नुभएको हो
दुई नम्बर प्रदेश मात्रै होइन यो भनेको मेरो भनाइ के थियो भनेदेखि म चाहिँ टोटल यो जे जुन बेलामा सङ्घीय अवधारणामा हामी गयौँ नि, सङ्घीय अवधारणा, सङ्घीय शासन प्रणाली नेपालमा हामी अवलम्बन गर्छौँ भनेर आइसकेपछि त त्यसको लागि नेपाललाई हामीले प्रदेशहरूमा विभाजन गर्नु पर्यो, प्रदेशहरूको निर्माण गर्नु पर्यो। प्रदेशहरूको निर्माणको सन्दर्भमा थरी थरीको बहस चल्यो। मेरो सिधा कुरा के थियो भनेदेखि जस्तो मधेसवादी दलहरू जसलाई आफूले भन्थे तिनीहरूले एक मधेस एक प्रदेश भन्थ्यो, म त्यसको खिलाफ पनि थिएँ र अरू अरू पनि हाम्रो पहाडका एमाले, माओवादी, काङ्ग्रेसका जम्मै पहाडका नेताहरू जो हुनुहुन्छ पहाडी भूभागमा घरबार भएको नेताहरू, उहाँहरूले पनि स्वाभाविक हो यो।
भने हो।
यसमा म त मधेसकै भूभागमा बसेको मान्छे हो नि, मैले पनि एक मधेस एक प्रदेशको विरोध गरेँ, यो हुँदैन भनेर। मेरो कुरा के छ भने सङ्घीय प्रणालीमा गइसकेपछि नेपालमा सङ्घीय प्रणाली निर्माण गर्दाको आधार जनसङ्ख्यालाई पहिलो प्राथमिकता दिनुपर्दछ। राष्ट्रियताकै आधार के हो भनेदेखि केन्द्रीय आधार भनेको जनता हो, जनसङ्ख्या हो। बीपी कोइरालाको दस्तावेज पढ्नेहरूले राम्ररी सम्झिनु पर्दछ। बीपी कोइरालाले राष्ट्रियताको परिभाषा गर्दाखेरि भूगोल केन्द्रीय विषय होइन, जनता केन्द्रीय विषय हो भन्नुभएको छ। भनेपछि मैले के भन्ने थिएँ भनेदेखि तपाईँको नेपालमा भूगोललाई हेर्ने हो भने हिमाली भूगोलमा बस्ने जनता छन्, पहाडी भूभागमा बस्ने जनता छन्, मधेस भूभागमा जनता छन्। अब यो तिनै जनतालाई समावेशिता भएन, आफ्नो अधिकार भएन, विभेद भयो भन्नको लागि, त्यो निराकरण गर्नको लागि प्रणालीमा राज्यको संरचनामा परिवर्तन भएको हो। भनेपछि सङ्घीयता चाहिने हो भनेदेखि जनसङ्ख्याको आधारमा, जस्तो पहाडको जनसङ्ख्या टोटल र मधेसको जनसङ्ख्या जति छ 49% भनौँ, 51% भनौँ अथवा 47% भनौँ, होइन 53% भनौँ, जति भनौँ, त्यो आधारमा तपाईँको प्रदेशहरूको निर्माण हुनुपर्दछ भन्ने मेरो भनाइ हो। नवलपरासी छ, म कन्क्लुड गर्दाखेरि के भन्छु, अन्ततोगत्वा नेपाली काङ्ग्रेसको अफिसियल लाइनको कुरा गर्ने भने नेपाली काङ्ग्रेसले नवलपरासी महासमितिमा निर्णय गरेको थियो मधेसमा 3 प्रदेश हुनुपर्दछ भनेर, होइन, त्यो आधिकारिक लाइन हो।
हो।
अनि मैले अझै पनि भन्छु भनेदेखि बरु त्यो अहिलेको भन्दा वैज्ञानिक र व्यवहारिक थियो। मधेसमा 3 प्रदेश छ।
मधेसमा 3 प्रदेश।
मेरो अझ के भनाइ थियो भने पहिले सुन्नुहोस् न प्रकाशजी, म अझै एक मिनट, म के भन्छु भने पहिले कतिवटा प्रदेश बनाउने भन्ने यो हामी सोचौँ, होइन, जस्तो 10वटा प्रदेश बनाउने, 15वटा प्रदेश बनाउने, 7वटा प्रदेश बनाउने, कतिवटा प्रदेश बनाउने नेपालमा हामी चाहन्छौँ।
तपाईँको होइन, तपाईँको यो होइन, तपाईँको यो भनाइ होइन यसको
पहिले त्यो सङ्ख्या यकिन गरौँ। सङ्ख्या यकिन गरिसकेपछि 50-50 बाँटौँ। 50-50 भन्नाले अब जस्तो 9वटा भयो भने हामी 9वटा प्रदेश भन्छौँ। 9वटा प्रदेश भयो भनेदेखि तपाईँको अब 4वटा मधेसमा 4वटा पहाडमा गरेर त 50-50 हुँदैन, एउटा बाँकी रहने भयो। त्यस कारण ठिक छ, पहाडको जनसङ्ख्या बढी छ भने एउटा पहाड बढी गरिदिउँ, 5वटा गरिदिउँ,
अहिलेको 7वटालाई चाहिँ अहिले त 7वटा 3 र 4 गरौँ।
3 र 4 गरौँ भन्ने मेरो हो पहिले पनि।
यो चाहिँ तपाईँको अलिकति लाइन चाहिँ यो उत्तर दक्षिण गरौँ भन्ने लाइन हो सिमानाहरू कोर्दाखेरि।
होइन, छैन, not necessary,
यो चाहिँ हिमाल पहाड तराई
त्यो होइन। मैले मेरो सुरुमा मैले छलफलमा पटक पटक भनेको छु। मैले के भनेको छु, टोटल पपुलेसनलाई 7वटा प्रदेश बनाउनुमा 7 प्रदेशले भाग गरौँ। Total population of the Nepal divided by 7 अथवा XYZ जति नम्बर हामी चाहन्छौँ, 9वटा बनाउँछौँ 9वटा डिभाइड गरौँ, 8वटा बनाउँछौँ 8वटा डिभाइड गरौँ, राइट, जनसङ्ख्या त्यसलाई भाग लाउँ।
पहिला पहिला जति हाम्रो जनसङ्ख्या छ त्यसलाई भाग लाउँ, अहिलेको हाम्रो
अनि त्यसपछि त्यो के अरे त्यो नेभर कति जति हुन्छ नि जनसङ्ख्या, त्यसले जिल्लाहरू गाविसहरू हुन्छ नि त, त्यसलाई नेबरिङ जिल्लाहरूलाई लिएर म्यापिङ गरौँ।
त्यसलाई चाहिँ म्यापिङ। तपाईँ अहिलेको
त्यो मेरो सुरुको सबभन्दा बेकार, मैले तपाईँको अन रेकर्ड मैले भनेको छु यो संविधान सभाको यो छलफलमा
जुन 7 प्रदेश छ नि हाम्रो, यो तपाईँले भनेको हिसाबले त यो प्रदेशको सङ्ख्या बढ्ने जस्तो देखेँ नि मैले त।
7 प्रदेश सङ्ख्या बढ्ने भयो होइन, बढेन। मैले पहिले मेरो कुरा सुन्नु भएन। मैले सुरुमा के भने पहिले नम्बर कतिवटा हामी प्रदेश बनाउन चाहन्छौँ त्यो टुङ्गो लगाउँ।
7 फाइनल भयो नि यो त,
अन्त 7 फाइनल हो भनेदेखि त 7ले तपाईँको टोटल पपुलेसनले भाग गर्ने हो, होइन।
3 करोडलाई भाग लाउनु पर्यो।
टोटल पपुलेसन भाग गरिसकेपछि अनि त्यसपछि गरेर त विशेषज्ञ राखेर नक्सा र गाविस राखिदिएर अनि पपुलेसन वाइज तपाईँको मैले के भनेको थिएँ मैले अझै प्रदेशको निर्माण गर्ने बेलामा नेपालको अन्तर्राष्ट्रिय सिमाना जुन छ नि त्यसलाई कायम राखौँ। नेपालको नक्सा भयो नि त, अन्तर्राष्ट्रिय सिमाना आउटर बोर्डर लाइन जुन छ नि त्यसलाई चाहिँ कायम राखौँ, मानौँ, त्यो त मान्नै पर्ने भयो।
हो, बुझेँ, त्यो त मान्नुपर्छ।
त्यो भित्रको जुन आन्तरिक विभाजन पुरानो छ नि, जस्तो विकास क्षेत्र भयो, अञ्चल भयो, नगरपालिका भयो, गाउँपालिका भयो, जिल्ला भयो, त्यो सबैलाई डिलिट गरिदिउँ। एक कल्पना गरौँ एकछिनको लागि, त्यो सबैलाई डिलिट गरिदिइसकेपछि एउटा तपाईँको स्पोन्टेनियसली होइन, म्यानमेड तर स्पोन्टेनियसली तपाईँको सेटलमेन्टहरू हुन्छ गाउँहरू, किन सरकारले योजना बनाएर त कुनै पनि बनाएको छैन नि गाउँपालिकाहरू त गाउँहरू। त्यो भइसकेपछि अनि त्यसपछि तपाईँको खालि प्राकृतिक रूपमा के रहन्छ, प्राकृतिक रूपमा रहन्छ हिमाली रेन्ज, प्राकृतिक रूपमा रहन्छ मिरिहेली रहन्छ, र प्राकृतिक रूपमा रहन्छ तपाईँको तराई मधेसको होइन, त्यो रहन्छ प्राकृतिक बनावटको आधारमा।
तराई
अब त्यसपछि तपाईँको त्यो पपुलेसनलाई हामीले 7वटा भाग गरिसकेपछि 7 बाँडौँ र केही कम बेसी हुन सक्ला, तर मूल रूपमा त्यो छुट्याउ भन्ने भन्नु।
आधार यसरी छुट्याउँ भन्ने तपाईँको आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता बिमलेन्द्र निधिसँग। उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता बिमलेन्द्र निधिसँग र साथमा छु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले चाहिँ यो संविधान संशोधनको कुरामा अघि विश्रामभन्दा अगाडि कुराकानी गर्दै थियौँ। यो संशोधनको कुरा चाहिँ तपाईँहरूले उठाउनुभयो, प्रस्ताव पनि संसदमा गयो, त्यो प्रस्ताव फेल पनि भयो होइन। त्यसपछि मधेसवादी दलहरू सरकारमा आए, चुनाव भयो, एउटा वातावरणमा बनिरहेको छ। तपाईँलाई म अलिकति अगाडि लैजान चाहन्छु। काङ्ग्रेस, माओवादी र मधेस केन्द्रित दलहरू र अझ बढी भन्ने हो भनेदेखि काङ्ग्रेस र माओवादीको बिचमा एउटा गठबन्धन बन्यो र त्यही गठबन्धनले दुईवटा सरकार निर्माण गर्यो। त्यो सरकारमा मूलत एउटा सहमति के देखिन्थ्यो भने संविधानको संशोधन जरुरी छ भन्ने एउटा देखिन्थ्यो र मधेसवादी दलहरूलाई समेट्नुपर्छ भन्ने मूल भावना त्यो देखिन्थ्यो। त्यो गठबन्धन हेर्दा हेर्दै तपाईँले हेर्दा हेर्दै टुट्यो, चुनावमा नयाँ गठबन्धन बन्यो र तपाईँहरू नराम्रोसँग हार्नुभयो। तपाईँलाई के लाग्छ त्यसमध्येको एउटा पात्र तपाईँ पनि भएको नाताले यो अहिले नयाँ गठबन्धन जुन बन्यो र त्यो वाम एकतासम्म पुग्दाखेरि हिजोको मूल स्पिरिट आज त्यो नयाँ दुईवटा वाम गठबन्धन मिलेर एकता गर्न लाग्दाखेरि तपाईँहरूको जुन स्पिरिट थियो संविधानको संशोधन गर्नुपर्छ भन्ने, उहाँहरू पनि त्यहीँमा आइपुग्नु भएको छ र मधेस केन्द्रित दलमध्येको एउटा दल फोरम सरकारमा जानको लागि संवादमा छ। त्यसो भए तपाईँहरूले पनि त्यही भनेको, उहाँहरूले पनि त्यही भनेको, तपाईँहरूको गठबन्धन टुटेर उहाँहरूको गठबन्धन बनेको कारण चाहिँ के लाग्यो तपाईँलाई?
होइन, गठबन्धनको तपाईँले फेरि जति पनि प्रश्न गर्नु घुमाइ फिराई गठबन्धन किन बन्यो, कारण के हो, अथवा त कारणमा म उहाँहरूले यसको जवाब दिनु हो। हामी पनि म व्यक्तिगत रूपमा म आश्चर्यचकित भएको छु, किनभने त्यो गठबन्धन निर्माण गर्दाखेरि प्रचण्डजीले पटक पटक सुरु प्रचण्डजीका पार्टीका अरू दोस्रा तेस्रा तहका नेताहरू मसँगको भेटघाटमा लामो छलफलमा एकपटक होइन पटक पटक के भन्नुहुन्थ्यो, राजनीतिक विश्लेषण गर्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो, नेपाली काङ्ग्रेस र माओवादी र मधेसवादी दलहरू तिनवटा दलसँगको गठबन्धन भनेको यो नेपालको राजनीतिक सङ्क्रमणदेखि लिएर मात्रै होइन, जुन सुरुमा हामीले यो द्वन्द्व व्यवस्थापनमा लाग्यौँ त्यो बेलादेखि लिएर भविष्यसम्मको लागि यो स्वाभाविक गठबन्धनको लागि पार्टनरहरू यिनीहरू नै हुन् भनेर उहाँले पटक पटक भन्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि प्रचण्डजी र उहाँको अरू दोस्रो तहका नेताहरूले मसँग कुरा हुँदाखेरि नेपाली काङ्ग्रेस र माओवादी पार्टी नै हो वास्तवमा द्वन्द्व व्यवस्थापनको अगुवाई गरेको। गिरिजाप्रसाद कोइरालाको पालादेखि गिरिजाबाबुले यताबाट गर्नुभयो, उताबाट प्रचण्डजीले गर्नुभयो। त्यसपछि त्यसैलाई निरन्तरता सुशील कोइराला र शेरबहादुरजी पनि दिनुभयो, त्यसमा कुनै परिवर्तन भएन। त्यसमा उहाँहरू धेरै भरोसा पनि गर्नुभयो कि हो तपाईँहरूको पार्टीको द्वन्द्व व्यवस्थापन सम्बन्धी नीति भनौँ अथवा कार्यदिशा भनौँ, रणनीति भनौँ, यी सबै कुरामा एउटा स्थायित्व देखिन्छ, विचलन देखिएन। त्यो चाहिँ प्रचण्डजीको भनाइ हो।
यो प्रचण्डजीले भन्नुभयो।
प्रचण्डजीले भनेको भन्दैछु है म, प्रचण्ड not only Prachanda, प्रचण्डको अलावा उहाँका त्यो बेलाका मसँग वार्तामा र पछिसम्म रहेका सहकर्मीहरू नआउने नभनौँ, उहाँहरू उहाँका जिम्मेवार नेताहरूले भन्नुहुन्थ्यो।
र त्यति बेला तपाईँहरूको स्पिरिट के थियो भने चुनावसम्म गठबन्धन बनाएर जाने थियो।
मात्रै होइन, चुनावपछि पनि कमसेकम न्याय संविधान अनुसारको एउटा चुनाव दुईवटा चुनावसम्म जान सकियो भनेदेखि नेपालमा राजनीतिक स्थिरता आउँछ र सब विकासको बाटो पनि अगाडि बढ्छ, सङ्क्रमणकालीन राम्रो अन्त हुन्छ। त्यसमा के थियो भनेदेखि एमाले त्यसको कारण के दिनुहुन्थ्यो भनेदेखि तपाईँको एमाले सहायक शक्तिको रूपमा रहेको छ। एमाले मूल रूपमा सङ्घीयतामा विश्वास गर्दैन। एमाले मूल रूपमा तपाईँको द्वन्द्व व्यवस्थापन गर्नको लागि नेताहरू सक्रिय भएको भन्नुहोला, तर जति अग्रसरताको साथ बोल्डली, जति क्लियरिटीको साथ नेपाली काङ्ग्रेस अगाडि आएर हामीसँग सहकार्य गर्यो र समाधान खोज्यो, त्यति एमाले लिड गरेन। र एमाले त खालि र पछिसम्म बनाउँदा बनाउँदा सहायक शक्तिको रूपमा देख्यो। नेपाली काङ्ग्रेस र माओवादी बाहेक जम्मै सहायक शक्तिको एलाइड फोर्सको रूपमा उहाँले भन्नुहुन्थ्यो।
यो चाहिँ त आज आएर तपाईँले यसो सम्झिँदाखेरि
यो चाहिँ प्रचण्ड उसले भनेको होइन। अब सुन्नु त, थप अर्को कुरा भन्छु म। यहाँ भू राजनीतिको कुरा गर्दाखेरि भारत र चिनको कुरा हुन्छ। म यो भू राजनीति के हो भनेर शब्दावली हेर्दाखेरि जहिले पनि पत्रकार र कलमनिस्टहरूले कुरा गर्नुहुन्छ भू राजनीतिक पक्ष के हो भनेर। भू राजनीति भनेको आन्तरिक होला भन्ने ठानेको, भू राजनीति भनेको त बाह्य राजनीतिको कुरा गरिन्छ। बाह्य राजनीतिको कुरा गर्दाखेरि त्यो पनि उहाँले भन्दैछु, म तपाईँलाई भन्न चाहन्छु, पिस द्वन्द्व व्यवस्था माओवादीले उनीहरूको भाषामा जनयुद्ध, हामीले भनेको हिंसात्मक द्वन्द्वको भएको बेलालाई त्यसलाई समाधान गर्नको लागि आन्तरिक रूपमा नेपाली काङ्ग्रेस र माओवादीको बिचको सहकारले गर्दा यो सम्भव हुन सकेको छ, लिड गरेको छ। र बाह्य शक्तिको रूपमा भारतको सहयोग रहेको छ। चीन र अरू देशहरू, अमेरिका, बेलायत, संयुक्त राष्ट्र सङ्घ लगायतका अरू पनि बाह्य शक्तिहरू छन्, त्यो एउटा सहायक दलको सहायक शक्तिको रूपमा रहेको। भनेपछि प्रचण्डजीको र प्रचण्डजीको सहयोगी उहाँको शीर्ष नेताहरूले नीति निर्माणमा सहयोग गर्नेहरूले के भन्नुहुन्थ्यो भनेदेखि नेपाली काङ्ग्रेस, माओवादी अनि मधेसवादी दल र इन्डिया यति शक्तिको भयो भनेदेखि त राष्ट्रिय रूपमा पनि र अन्तर्राष्ट्रिय रूपमा पनि यो नेपालको पिस प्रोसेस र लङ टर्ममा पोलिटिकल स्टेबिलिटी र प्रोस्पेरिटीको लागि यो सर्वोत्तम र स्वाभाविक natural, best and natural political course हुनेछ भनेर भन्नुहुन्थ्यो। र यो हामीहरूको विश्लेषण हो भन्नुहुन्थ्यो उहाँले। विश्लेषणको आधारमा निष्कर्ष भन्नुहुन्थ्यो। मैले पटक पटक सोधेको छु, हो नि यो तत्कालिक तपाईँहरूको रणनीति हो के हो?
तर अब यो
तर त्यो त्यस्तो विश्लेषण र निष्कर्ष गर्ने नेता र दल भित्रभित्र अचानक चाहिँ तपाईँको एमालेसँग मिल्न जानुभयो। अब त्यो कारण त उहाँहरूले भन्नु होला किन जानुभयो।
अस्ति विष्णु पौडेल चाहिँ यहाँ आउनु भएको थियो, उहाँले के भन्नुभयो भने जुन दिन चाहिँ केपी ओलीको सरकार ढल्यो अथवा त्यो गठबन्धन टुट्यो र कङ्ग्रेससँग र माओवादीको गठबन्धन बन्यो, त्यही दिनदेखि हामी एकताको प्रक्रियामा थियौँ भनेर भनेको सूचनाबाट चाहिँ तपाईँहरू मात्रै वञ्चित हुनुभएको रहेछ, नथाहा पाउनु भएको रहेछ।
होइन, सूचना नै नपाएको थियो, किनभने राजनीतिमा के हुन्छ भने सबै सूचनालाई छताछुल्ल गरेर बाँड्ने कुरा पनि हुँदैन।
थाहा चाहिँ पाउनु भएको थियो?
होसियार थाहा पाएर त कतिपटक हामीले भनिरहेको हुन्थ्यो नि, होइन तपाईँहरूको साइडबाट यस्तो हुँदैछ के हो यो भन्दाखेरि होइन त्यो चिन्ता नगर्नुहोस्, हाम्रो पार्टीमा फलाना फलाना मान्छे एमालेसँग नजिक हुनुहुन्छ, तपाईँहरूको पार्टीमा पनि फलाना फलाना नेता एमालेसँग नजिक हुन चाहनुहुन्छ, यो त बुझेको कुरा हो नि, यसलाई चिन्ता नगर्नुहोस् भनेर नेतृत्वमा कुरा भइसकेपछि त होला।
माओवादीले चाहिँ कोल्टो फेर्दैछ भन्ने सूचना तपाईँहरूले कति बेला पाउनु भएको थियो?
होइन, हामीहरू त अलिअलि पाइरहेका थियौँ, पहिलेदेखि नै पाइरहेका थियौँ,
चुनावभन्दा अलि अगाडि नै पाउनु भएको थियो।
अगाडि नै पाइरहेका थियौँ।
तैपनि तपाईँले विश्वास गर्नुभयो अन्धभक्त भएर।
अन्धभक्तहरू विश्वास गरेको होइन, हामी कोसिस गर्यौँ, त्यो उहाँहरू जान चाहनु के गर्नु त, विश्वास गर्दा गर्दै जान्छ नि त।
यो
अहिले राजापारा के अरे उपेन्द्र यादव हुन्छ नि बेला बखतमा मिल्नुहुन्छ, थाहा छ नि उहाँहरूलाई एकअर्कालाई, उहाँहरू सरकारमा जान तयार हुनुहुन्छ, उपेन्द्र अगाडि बढेछ त अनि गर्ने के त? आखिर माओवादी हामीले समातेर राख्ने कुरा त भएन नि त।
त्यसो भए चाहिँ तपाईँले थाहा पाउँदा पाउँदै प्रचण्डजी एमालेसँग मिल्न जाँदाखेरि
हामी थाहा पाउँदा पाउँदै हामीले कोसिस गऱ्यौँ होइन, तपाईँ पदको लागि मात्रै नजानुहोस्, तपाईँले जुन राजनीतिक विश्लेषण गर्नुभएको छ
तर खुब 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 आलोचना भयो नि तपाईँहरूको नेतृत्वको कस्तो हुस्सु होला कि आफ्नैसँग भएको गठबन्धनको नेता अर्कोतिर लागिसक्यो थाहै नपाउने भनेर
होइन, त्यो त आलोचना हो, यो त कतिको होइन, यो त बानी हुन्छ आलोचना गर्ने होइन, यो सबै कुराहरू एकैचोटि भनिरहनु पर्दैन नि त, भन्नु हुँदैन, मान्छे थाहा पाएर त्यसको लागि त वाच गरिरहेको हुन्छ, कोसिस गरिरहेको हुन्छ।
भनेको थाहा पाउँदा पाउँदै पनि तपाईँहरूले प्रचण्डजीलाई चाहिँ आफ्नो उसमा राख्न सक्नु भएन।
सक्यो, म त त्यही भन्छु, सकिएन हो
यो आन्तरिक कारणले कि बाह्य कारणले?
होइन। अब यो कारण त उहाँहरूलाई थाहा होला के हो।
तपाईँलाई के लाग्छ?
मलाई अर्को एउटा राजनीतिक यसमा जोड्छु म, मेरो अनुमान हो यो, मेरो यो लाक्षणिक अनुमान भन्छ नि त्यो हो। म के भन्छु भनेदेखि चिनको कम्युनिस्ट पार्टीको महाधिवेशन, कङ्ग्रेसको महाधिवेशन भइरहेको बेलामा बडो गम्भीर त्यो परिवर्तन उसको विदेश नीतिमा र गृह नीतिमा आएको म पाउँछु। त्यो के भनेदेखि चीनको कम्युनिस्ट पार्टीको महाधिवेशनले के निर्णय गरेको छ भनेदेखि तपाईँको दल र देशलाई पर्यायवाचीको रूपमा, राजनीतिक रूप पर्यायवाचीको रूपमा उसले मानेको छ। हामी लोकतन्त्रवादीहरू नेपाल भनेको देश भनेको देश हो, देशभित्र धेरै दलहरू हुनसक्छ, दलको इन्ट्रेस्ट एक किसिमको हुनसक्छ, देशको इन्ट्रेस्ट एक किसिमको हुन्छ। देशको इन्ट्रेस्ट र देशको हित भनेको केन्द्रीय विषय हो दलको तुलनामा। चीनले अब मान्छेले म तपाईँ माध्यमबाट सबै विदेश नीतिमा रुचि राख्ने होइन, छिमेकीहरूको भूमिकामा रुचि राख्ने, भारतले नेबरहुड फर्स्टको पोलिसी लियो, मनमोहन सिंहकै पालादेखि लियो, कुनै यो मोदीजीको पालामा भएको होइन।
मोदीजीको पाला
मनमोहन सिंह नै काङ्ग्रेसकै सरकार भएको बेलामा भारतले आफ्नो विदेश नीतिलाई रिभाइज गर्नको लागि कार्यदल बनायो र त्यसले नेबरहुड फर्स्टको पोलिसी लियो, नम्बर 1। अब चीनले पनि तपाईँको वान बेल्ट वान रोडको नाउँमा त्यो तपाईँको त्यो एक किसिमको नेबरहुड पोलिसीकै र विदेश नीतिकै लागि त्यो गरे हो। त्यो चीनले पनि नाम पदावली भिन्नै दियो, फरक थियो होइन।
शब्द फरक थियो,
चीनले पनि आफ्नो एप्रोच निकाल्यो। अब त्यसमा दल, त्यसमा पाउनुहोस् है, त्यसमा म भन्छु दलको सर्वोच्चता चीनमा के हो भनेदेखि दलको सर्वोच्चता नै देशको सर्वोच्चता हो।
त्यसको प्रभाव
दल बलियो भयो भने देश बलियो हो र एकदलीय साम्यवादी प्रणाली नै सबभन्दा उपयुक्त प्रणाली हो। विदेश नीतिको हाम्रो यही नै आधार हुन्छ भनेर त्यस्तै किसिमको नीति चीनले अँगालेको छ। अहिले चीनको राष्ट्रपति सबभन्दा पावरफुल, माओभन्दा पनि पावरफुल राष्ट्रपतिको रूपमा आएको छ। यो उहाँहरूको पार्टीको निर्णय हो, उहाँहरू पार्टीले जे जे निर्णय गर्छ उहाँहरूको कुरा हो त्यो।
त्यो उहाँहरूको कुरा भयो, तर
तर मैले खालि के जोडेको छु भनेदेखि यहाँ नेपालमा भारत र चीनको, अमेरिका र बेलायतको, युरोपियन युनियन र संयुक्त राष्ट्र सङ्घको उनीहरूको रुचि, उनीहरूको दृष्टिकोणको हाम्रो नेपालको आफ्नो रुचि र दृष्टिकोणसँग कहाँ मिलन बिन्दु हुन्छ, इक्विलिब्रियम पोइन्ट कहाँ हुन्छ, त्यो नेपालको नेतृत्व गर्ने नेता र दलहरूले हमेसा सचेत भएर खोजिराख्नुपर्छ। अब मैले हेर्दाखेरि म के हुन्छ भने ठ्याक्क त्यो बेलामा उता दल र त्यो बेलामा एकदलीय कम्युनिस्ट प्रणाली नै सबभन्दा बलियो प्रणाली, सबभन्दा उत्तम प्रणाली।
त्यो त यहाँ हामी कहाँ त्यो नीतिले त यहाँ काम गरेको छैन नि छ र।
यही त हामी यही बिर्सिन्छौँ। म भन्छु माओवादी केन्द्र र एमालेको चुनावी तालमेलको दस्तावेज पढ्नुहोस्। त्यही बेलामा दस्तावेजमा के लेख्नु भएको छ उहाँहरूले भनेदेखि यो उद्देश्य के हो त? चुनावी तालमेलको प्राइम उद्देश्य नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा भएको, त्यसलाई कार्यान्वयन गराउँछौँ, यसलाई दीर्घायु बनाउँछौँ, त्यसलाई सफल बनाउँछौँ, त्यो लेख्नु भएको छैन उहाँहरूले। चुनावी तालमेलको उद्देश्य नेपालमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न। म यहाँ आउँदैछु तपाईँले
त्यो कम्युनिस्ट पार्टी त अब लगभग बन्यो
होइन भन्नुहुन्छ, म त्यो त पछि कुरा गरौँला।
होइन।
त्यो एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर नेपालमा माओवादी र पाउनुहोस् न, माओवादी पाउनुहोस्, यो बुझ्नु जरुरी छ प्रकाशजी।
अनि मैले
म सबै यहाँको राजनीतिक विश्लेषकहरू, लेखकहरू, अनुसन्धानकर्ताहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, चीनको कङ्ग्रेस पार्टी, कङ्ग्रेस महाधिवेशनको त्यो राजनीतिक निर्णय र त्यही बेलामा नेपालमा माओवादी र एमालेको एकीकरणको उद्देश्य एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने र भारतको नेबरहुड, तिनटैलाई हेरौँ भन्छु म, कम्पेरेटिभ स्टडी गरेर एनालाइसिस गरौँ।
एमाले
म के हेर्छु भनेदेखि नेपालमा त्यसको असर पर्यो, त्यसको पाटो उतापट्टि हेर्ने हो भने अनि मलाई लाग्यो ए नेपालमा उहाँहरूको उद्देश्य कारण तपाईँले भन्नु किन गएको होला त, कि त एउटा कम्युनिस्ट पार्टी निर्माण गर्नलाई होला,
भनेको यो चीनको त्यो नीतिको प्रभाव यहाँ पर्यो भन्ने तपाईँलाई लागेको छ।
मलाई लाग्छ त्यो पऱ्यो। किनभने त्यहाँ त्यो भन्नु यहाँ यो भन्नु त माओवादी party, UML party, communist party सबैको त फ्रेन्डली रिलेसन छ नि त उहाँहरूसँग।
अब अलिकति यतापट्टि म तपाईँहरूको पार्टीमा लिन चाहन्छु। यो ठिक छ, एउटा चिनिया पार्टी तपाईँले भनिहाल्नुभयो कि अब दुईवटा पार्टी एउटा हुँदै अनुमान हो, यो विश्लेषणको एउटा पाटो हो तपाईँको।
एउटा अनुमान हो मेरो, यो विश्लेषणको अनुमान
अब तपाईँको पार्टीको भाव अलिकति, पार्टी त चुनावमा सानो भयो होइन, मत केही प्राप्त गर्नुभएको छ, त्यसपछि प्रतिपक्षमा बस्ने यो भित्रदेखि नै तपाईँले स्वीकार्नु भएको छ यो चाहिँ
हो। प्रतिपक्ष बस्ने स्वीकार्य हो त, प्रतिपक्ष बस्नै पऱ्यो नि त।
कति समयको लागि, कति समयको लागि?
होइन, जहिलेसम्म अब यो अर्को चुनावसम्म त हामी प्रतिपक्षमै हुन्छौँ नि त, 5 वर्ष।
5 वर्ष। यसको मतलब चाहिँ यो सरकार 5 वर्ष जान्छ भन्ने तपाईँहरूलाई विश्वास छ
अब मलाई त छ विश्वास छ 5 वर्ष जान्छ।
र यो वाम एकता हुन्छ, एउटा कम्युनिस्ट केन्द्र एउटा पार्टी बन्छ र यसले 5 वर्ष शासन गर्छ भन्ने
होइन, त्यो अब गर्न सक्नु भएन भने उहाँहरूको कमजोरी होला। अहिले टिका टिप्पणी सुनिरहेको छु, यो धेरै बेर टिक्दै टिक्दैन। एकता पनि अझै एकताको हस्ताक्षर भइसकेका छैन। गठबन्धन हुन सक्छ तर पार्टी एकीकरण हुँदैन भन्ने पनि अझै पनि कुरा छ। भयो भने पनि बिचैमा सरकार ढल्छ, मध्यावधि चुनाव गराउन सक्छ भन्ने पनि छ। अब थरी थरीको अनुमान छ, त्यस कारण
अनुमान छ। तर अहिलेको लागि सरसर्ती हेर्दाखेरि तर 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 5 वर्ष होइन,
तर मैले सुन्नु, अब यो अनुमानमा जस्तो हुन्छ त्यस्तो मैले प्रकाशजी, राजनीतिक परिस्थिति जस्तो आउँछ नेपाली काङ्ग्रेसले त्यस्तै भूमिका प्रस्तुत गर्छ, त्यो अनुकूल भूमिका कम्फर्टेबल।
अहिलेको अहिलेको जनादेश भनेको
तर अहिले आजको मितिमा भनिरहनु पर्यो भनेदेखि त हामी हारेका छौँ, हामी प्रतिपक्ष बस्नको लागि नेपाली काङ्ग्रेस तयार छ।
बाहिर प्रतिपक्ष। मैले नबुझेको कुरा तपाईँले यति मिठोसँग भन्नुभएको छ कि हामी प्रतिपक्षमा बस्नको लागि भित्र मनदेखि नै मन वचन र कर्मबाटै तयार छौँ।
हो,
त्यो पार्टी जो पार्टी 5 वर्षसम्म अब हामी सम्भवतः सामान्यत सरकारमा जाँदैनौँ भन्ने कुरामा ढुक्क छ, त्यहाँ संसदीय दलको नेताको लागि फेरि यत्रो लडाइँ।
त्यसो नेताले त चुनाव हुन्छ त, लडाइँ त हुन्छ त। संसदीय दलको नेता भनेको सानो कुरा हो र पार्टीको राजनीतिक दल चुनाव हार्दैमा के दलमा सभापति हुन, संसदीय दलको नेता हुन, सदस्य हुन रुचि हुँदैन।
दलको नेता त्यो मूलत त्यो प्रधानमन्त्रीसँग जोडिन्छ नि, भोलि सरकार बनाउने व्यक्तिको वेटिङ प्राइम मिनिस्टरको रूप।
दुईवटा कुरा हो, ठिक हो।
तर प्रतिपक्षमा बस्ने र 5 वर्ष ढुक्क प्रतिपक्षमा बस्ने भयो भनेपछि के को लडाइँ फेरि?
होइन, त्यो लडाइँ अब यो त तपाईँ टेलिभिजनमा हुनुहुन्छ, किन अन्तर्वार्ता लिइरहनु भएको छ? समाचार गइरहेकै छ होइन, मिडिया धेरै छन्, मोबाइलमा आइरहेको छ, अखबार छँदैछ। यो कोर्स हो के, यसलाई स्वाभाविक कोर्सको रूपमा लिनु पर्यो। राजनीतिक दलहरू संसदीय प्रणालीमा राजनीतिक दलहरू जब निर्वाचनमा जान्छ, हरेक पार्टीको संसदीय दल हुन्छ, त्यो बहुमत भए पनि अल्पमत भए पनि, र त्यसको नेता हुन्छ। अब सरकारमा जाने सम्भावना भयो भनेदेखि नेता बन्न रुचि राख्ने, सरकारमा जाने सम्भावना भएन त नराख्ने भन्ने कुरा होइन। प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्नको लागि पनि 5 वर्षसम्म प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्नु लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्नको लागि, अझ समृद्ध गर्नको लागि पहिलो प्राथमिकता हो
शेरबहादुर देउवाको नेतृत्वमा उहाँ प्रधानमन्त्री हुँदा निर्वाचन भयो, उहाँ काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा चुनाव भयो, पार्टी हार्यो।
भयो।
यो संसदीय दलको नेता चयनको प्रक्रिया चाहिँ तपाईँले भने जस्तै स्वाभाविक छ कि यसले चाहिँ अब नेतृत्व परिवर्तन, हारेको नेतालाई फेरि किन नेता मानिरहने, बदलौँ भन्ने कुराको एउटा मिसनको रूपमा चलिरहेको
नेतृत्व परिवर्तन भनेको तपाईँको टिभीको स्क्रिन परिवर्तन गर्नु जस्तो होइन नि त, च्यानल परिवर्तन गर्ने जस्तो होइन नि त, तपाईँको ल्यापटपमा गएर बटन थिचेर परिवर्तन गर्ने जस्तो होइन नि त। नेतृत्व परिवर्तन संसदीय दलको नेताको चयन हुनु पर्यो। के हुन्छ भनेदेखि तपाईँको यो सिम्पल कुरा हो, सबैले बुझ्ने, क ख ग घ जान्नेले पनि बुझ्ने कुरा के हो भनेदेखि एउटा निर्वाचन भइसकेपछि जस्तो ओलीजी पनि त आखिर संसदीय दलको नेता बन्नु पर्यो नि त, प्रचण्डजी पनि बन्नु पर्यो नि, अरू पार्टीको पनि नेता बन्नुपर्छ। त्यस कारणले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता तपाईँको संसदीय दलको निर्वाचन भइसकेपछि त बन्नु पहिलो काम हुनेछ सङ्गठन संस्था एक।
त्यो काम हुनेछ।
अब संसद
तर त्यो काम हुँदै गर्दाखेरि चाहिँ देउवालाई रिप्लेस गरेर अर्को कोही आउँदैछ
होइन, त्यो त अब कसैले देउवालाई रिप्लेस गर्न चाहन्छ भने त्यो उम्मेदवार दिए भइहाल्यो, भोटिङ हुन्छ, भोटिङमा जो जित्छ त्यही आउँछ। मैले के हेरेको छु भने कि शेरबहादुरजी देउवाजी चुनावमा लड्नुहुन्छ। शेरबहादुर देउवाको अहिले संसदीय दलमा बहुमत छ। शेरबहादुर देउवाले आफैले इच्छा व्यक्त गर्नुभयो कि म लड्दिनँ भन्ने बेग्लै कुरा हो। त्यो अवस्थामा पनि शेरबहादुरजीले जसलाई समर्थन गर्नुहुन्छ त्यो व्यक्ति नै जित्छ। चुनाव त तपाईँ हामी सबैले बुझेकै कुरा हो नि त बाबा।
जोसँग अङ्क बढी छ त्यसले जित्छ।
तपाईँ पत्रकार महासङ्घमा चुनाव हुँदैन, चुनाव प्रणाली तपाईँले बुझ्नुभएको छैन, दर्शकले बुझेको छैन।
मैले
यसलाई यति यति प्याजको बोक्रा जस्तो ताछ्नुपर्ने कुनै जरुरतै छैन, समय खर्च गर्नुपर्ने। संसदीय दलको नेताको चयन प्रत्येक आम निर्वाचनपछि हुन्छ।
हुन्छ। र त्यो हो को को हुने भन्ने कुरामा चाहिँ
अब त्यसमा को को हुने भन्ने कुरामा त, को को हुने भन्ने कुरामा त मतदाताले चयन गर्छ। मतदाताले के गर्छ भने उम्मेदवार जो हुन्छ त्यसलाई हेर्छ।
यो चुनावमा हारेको आक्रोश चाहिँ सांसदहरूले देउवामाथि पोख्नेछन् र उनी हराइनेछन्।
आक्रोश पोखेको कारणले गर्दाखेरि नेता फेर्ने कुरा हुँदैन।
आक्रोश त ठुलो छ,
आक्रोशले के हो त, ठुलो त दिनु पर्यो नि त, बहुमत आउनु पर्यो नि कसैलाई त।
दलको नेता बदल्ने त सामान्य कुरा भयो, पार्टीको सभापति नै बदल्ने विशेष महाधिवेशन
बुझेँ त, पार्टी सभापति र दल, मैले त्यही भन्ने गरेको छु, नेता दलीय प्रणालीमा अहिले नेपालको राजनीतिमा र नेपाली कङ्ग्रेसको सन्दर्भमा हेर्ने हो भने यो टुङ्गो लाउनु दिनुहोस् न, दुईवटा पद छ नेताको, पार्टी सभापति र संसदीय दलको नेता।
अहिले त होइन बुझेँ, दलको नेता र दलको नेता र सभापति।
संसदीय दलको नेता अरू कसैले हल्ला गरेर, चिठी लेखेर, पत्र लेखेर, अनर्गल प्रचार गरेर, तपाईँको टेलिभिजनमा मैले बोलेर यो तपाईँको नेता चयन हुँदैन। नेता भनेको संसदीय दलको प्रतिनिधि सभाको अहिले 63 जना सदस्य हुनुहुन्छ। 63 जनाले जो उम्मेदवार आउँछ भन्न चाहने त्यसलाई मत दिन्छ, त्योमा जो जित्छ त्यही आउँछ, त्यसरी हो नेताको चयन हुने।
प्रकाशमान सिंहले खुब इच्छा गरिराख्नु भएको छ नि र देउवामाथि आक्रोश पनि पोखिराख्नु भएको छ र चर्चा के चलिराखेको छ भने बीपी पुत्र, गणेशमान पुत्र र महेन्द्र नारायण निधिको पुत्र एक ठाउँमा आउँदैछन्।
बिमलेन्द्र नारायण निधि पुत्र होइन, बिमलेन्द्र निधि, महेन्द्र नारायण निधि भनौँ न। के
महेन्द्र नारायण निधिको पुत्र, यी तिनैजना पुत्रहरू चाहिँ एक ठाउँमा आउँदैछन् देउवा विरुद्ध भनेर,
त्यस्तो देउवा विरुद्ध म चाहिँ छैन अहिले,
अरू दुईजना चाहिँ छन्।
अथवा उहाँहरूले भन्ने कुरा हो, मैले भन्ने कुरा।
मतलब दलको नेतामा शेरबहादुर देउवा उम्मेद्वार हुने कुरा
दलको नेतामा शेरबहादुर देउवा उम्मेदवार हुने भन्नुभयो, हिजो पनि भन्नुभयो, शशाङ्क के घर भन्नुभयो होइन, र उहाँ उम्मेदवार हुनुहुन्छ भने उहाँले जित्नुहुन्छ।
भन्नुभयो हो। तपाईँले कोल्टे फेर्नुहुन्न।
म त भोटर पनि छैन नि त, म त हारेको छु।
कहाँ यहाँ भोटरभन्दा नन भोटरहरू पावरफुल छन् नि कङ्ग्रेसमा, होइन?
त्यो छैन, म त शेरबहादुर देउवाकै पक्षमा छु अहिले त। त्यो जान्न चाहनु भएको छ भने म शेरबहादुर देउवाको पक्षमा छु। मेरो एउटा कुरा के छ भने शेरबहादुर देउवाको विकल्प भनेको रामचन्द्र पौडेल हो, नेपाली काङ्ग्रेसमा देखिएको। रामचन्द्र पौडेल त संसदमा आउनु भएको छैन, त्यस कारणले उहाँको विकल्प त संसदमा छँदै छैन, आएकै छैन। पार्टीभित्रमा र देशमा सबैले बुझेको हो भने शेरबहादुर देउवाको विकल्प को हो भनेको रामचन्द्र पौडेल नै हो, अरू मान्छे विकल्प होइन,
शशाङ्क, प्रकाशमान होइन।
अरू उहाँको विकल्प होइन उहाँहरू
यसको मतलब संसदीय दलको नेताको चुनाव हुन्छ र बहुमत शेरबहादुर देउवासँग छ, तपाईँलाई त्यो लाग्छ र उहाँले जित्नुहुन्छ।
छ। हो, त्यो त म पुरा विश्वास छु उहाँ जित्नुहुन्छ।
अन्त्यमा सोधेँ, विशेष महाधिवेशनबाट सभापति परिवर्तनको सम्भावना कति देख्नुहुन्छ?
छैन, विशेष महाधिवेशन कुनै अर्थै छैन। अहिले 14औं महाधिवेशन हुन्छ र 14औं महाधिवेशनभन्दा पहिले महासमितिको बैठक हुन्छ। त्यो महासमितिले अहिले 240वटा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिहरू आएका छन्। अब 165वटा निर्वाचन क्षेत्रबाट, त्यसै तपाईँको 7वटा प्रदेशबाट, त्यसै नगरपालिका र गाउँपालिकाबाट कसरी महाधिवेशन प्रतिनिधि आउने त्यसको टुङ्गो नलगाइकन त त्यो पुरानै महाधिवेशन प्रतिनिधि लिएर फेरि चुनाव गराउने हो भने त्यो पुरानै नेता रहन्छ नि त। त्यस कारणले यो अनावश्यक बहस हो यो।
रामचन्द्र पौडेलजीले खुब ठुलो पत्र लेख्नुभएछ।
त्यो त उहाँले यति नराम्रो काम गर्नुभएको छ। रामचन्द्र पौडेलले लेख्नुभएको पत्र जुन हो त्यो असान्दर्भिक, अनर्गल हो र मलाई लाग्छ त्यो चाहिँ अलिकति भद्दा देखियो कि उहाँको भूमिका।
अन्त्यमा सोधेँ, यो नैतिकता भन्ने कुरा चाहिँ यति बेला शेरबहादुर देउवाको हकमा लागू हुन्छ कि हुन्न? पार्टी चुनावमा हारेको
सबैको हकमा लागु हुन्छ नैतिकता त। मेरो हकमा म हारेको छु, म चुनाव जतिजना हारे देशभरिमा निर्वाचन क्षेत्रबाट हारे, ल ठिक छ, एउटा नैतिकता त सभापति भएको नाताले लाग्यो।
मैले
क्षेत्रीय सभापतिले के गर्ने, जिल्ला सभापतिले के गर्ने, जो उम्मेदवार थियो हामीहरू हार्यौँ त्यसले के गर्ने, अब सबैलाई हामीले राजीनामा गरिदिए अर्कोलाई छोडिदिने, अनि त्यहाँबाट काङ्ग्रेस बल्छ, त्यहाँबाट लोकतन्त्र आउँछ, त्यहाँबाट लोकतान्त्रिक प्रणाली हुन्छ। यो कुतर्क हो। यो
यसको अर्थ देख्नुहुन्न?
नैतिकता चाहिन्छ, नैतिकता छ, तर यो विषय भिन्नै विषय हो। यो
त्यसपछि अहिले विशेष महाधिवेशन।
अहिलेको के छ भने 7वटा प्रदेशमा अब सरकार, हामी नेपाली काङ्ग्रेसले सङ्घीय संरचनालाई कसरी बनाउनु त्यो एजेन्डामा बहस गर्नु पर्यो। 7वटै प्रदेशमा प्रदेशभित्र रहेका जिल्लाको कार्यालयहरू, सिडिओ, एसपी, प्रशासन कार्यालयहरू अहिले तपाईँको प्रदेशको मातहतमा गएको छैन। हो, त्यसलाई एजेन्डा बनाएर प्रदेशहरूलाई बलियो बनाउने एजेन्डामा नेपाली काङ्ग्रेस जानु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता बिमलेन्द्र निधिसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।